राम्रो एउटा लोकप्रियता हासिल गर्नुभएको एउटा युवा नेता हुनुहुन्छ। म उहाँको प्रशंसक हुँ। घाटा अप्ठ्याराहरू त बिल्कुलै भएका छन्।
तपाईँको जीवन पनि नि दाइ अर्कालाई दोस्याउँदा दोस्याउँदै बित्ने त होइन, यो चिन्ता लाग्दैन तपाईँलाई?
अब मैले कसैलाई दोस्याएकै छैन। म उठ्ने भएको भए होइन, अब जोसुकै उठे पनि म उठिहाल्छु।
तपाईँहरू चाहिँ किन फुट्नु भयो?
म फुट्या होइन, मसँगबाट साथीहरू फुटेर जानुभएको। युवालाई जिम्मेवारी दिएर जान सकिन्छ।
तपाईँ अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईँहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईँहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Surojgar construction and real estate private limited.
खास कुरा .com, यात्रा सत्यताको नजिकैबाट। आदरणीय दर्शकवृन्द नमस्कार, म एमके चामलिङ। खासकुरा.कमको नियमित भिडियो सेसनमा हामी तपाईँलाई स्वागत गर्छौँ। आजको एपिसोड अलिक विशेष छ, किनभने आज हामी राष्ट्रका एक प्रमुख राजनीतिक दलका प्रमुखसँग बसेर भलाकुसारी गर्दैछौँ। आजको हाम्रो एपिसोड कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। आज हामी माननीय अशोक राईज्यू, सङ्घीय समाजवादी पार्टीदेखि हुँदै आएर जनता समाजवादी पार्टीसम्म आइपुग्नुभएका अध्यक्ष, उहाँसँग कुरा गर्नेछौँ। अध्यक्षज्यू नमस्कार, आरामै हुनुहुन्छ?
नमस्ते, आरामै।
जिन्दगीले तपाईँलाई कता कता डोर्यायो डोर्यायो है, के के भोग्नु पर्यो यो 50औं वर्षको राजनीति करियरमा, के के सामना गर्नु पर्यो है तपाईँले?
जिन्दगीले त सबैलाई डोर्याउँछ, मलाई पनि डोर्यायो, यो कुनै नयाँ कुरै भएन।
हजुर
जसरी नदी मूलबाट निस्केर बग्दै जान्छ, कहीँ छाँगा भएर झर्छ, कहीँ दह भएर जम्छ, कहीँ सलल बग्ने अवस्थामा पुग्छ, कहीँ ठुलो नदीसँग मिल्छ र निरन्तर अगाडि बढिरहन्छ।
हजुर।
मेरो जिन्दगी पनि त्यस्तै हो। त्यसकारण जिन्दगीले मलाई कहाँ लग्यो कहाँ पुर्यायो मेरो चिन्ताको विषय छैन। म गतिशील हुनुपर्छ, म अगाडि बढिरहनुपर्छ। मेरो चाहिँ चिन्ताको विषय यो मात्रै हो।
यो नेपालमा पार्टीहरू किन यति धेरै फुट्दा रहेछन् नि दाइ?
अब विभिन्न पार्टीहरू विभाजन हुने विभिन्न कारण हुन सक्छन्, एउटै मात्रै कारणले सबै फुट्या हुँदैन।
तपाईँहरू चाहिँ किन फुट्नु भयो?
म फुट्या होइन, मसँगबाट साथीहरू फुटेर जानुभएको।
होइन, तपाईँसँग फुटेर जाने साथीहरूलाई त हामीले शुभकामना नै दियौँ, तर विभिन्न मैले अघि नै सङ्घीय समाजवादी भनेर किन जोडेँ भने तपाईँको यात्रा एमालेमा, नेकपा एमालेमा चाहिँ लामो समय तपाईँको जीवन पर्यन्त नै तपाईँले त्यहाँ खर्च गर्नुभयो, ऊर्जावान समय चाहिँ त्यहाँ खर्च गर्नुभयो र एउटा परिस्थिति आयो अनि तपाईँले मुद्दामा केन्द्रित रहेर तपाईँले त्यो पार्टी छोडेर आफ्नो मुद्दालाई स्थापित गर्नलाई सङ्घीय समाजवादी पार्टी भनेर सुरु गर्नुभयो। त्यो पनि 13 वर्ष भएछ क्या। अघि मैले यसो फर्केर हेर्दै थिएँ, तपाईँले 13 वर्ष जस्तो चाहिँ त्यो बितिसकेछ। यो 13 वर्षमा चाहिँ लगभग 3-4 वटा फुटहरू चाहिँ तपाईँले सामना गर्नु परेको छ। तपाईँ सँगसँगै तपाईँलाई पछ्याउने तपाईँका कार्यकर्ताहरूले पनि त्यो सामना गर्नु परेछ क्या दाइ। के हुँदो रहेछ के अनि यो जुट्ने फुट्ने यो क्या?
अब ऊर्जावान समय भन्नु तपाईँले, ऊर्जा पनि दुई किसिमको हुन्छ। एउटा शारीरिक ऊर्जाको कुरा है, उमेरले चाहिँ जेनजी उमेर भनौँ न, जेनजी उमेरसम्म अथवा 13 टिन एज सुरु भएदेखि लिएर होइन अब 35-40 सम्मको एउटा उमेर, त्यो फिजिकल्ली पनि एकदमै भाइटल टाइम होइन, एकदमै शक्तियुक्त ऊर्जायुक्त समय एउटा।
हजुर।
विदेशले काम गर्नु पनि 40 वर्ष मुनिकोलाई मात्रै लाग्छ क्या दाइ।
अर्को चाहिँ वैचारिक र मानसिक मनोवैज्ञानिक ऊर्जाको कुरा हुन्छ है। र यसले चाहिँ नि उमेरको माग गर्दैन, उमेरको चाहिँ बन्देज हुँदैन। मान्छेको वैचारिक मनोवैज्ञानिक क्रियाशीलता र उसका विचारहरूको गतिशीलतामा त्यो ऊर्जाको मापन हुन्छ। त्यसकारण 40 वर्ष मैले कम्युनिस्ट आन्दोलनमा बिताएर फिजिकल्ली आफ्नो धेरै ऊर्जा चाहिँ त्यहाँ खर्चेको भए पनि मानसिक हिसाबले, मनोवैज्ञानिक हिसाबले, वैचारिक हिसाबले, राजनैतिक हिसाबले ऊर्जा मेरोमा घटेको छैन। र तपाईँले 13 वर्षको कुरा गर्नुभयो, 13 होइन 30 वर्ष अझै म पूर्ण रूपमा मानसिक, मनोवैज्ञानिक र राजनैतिक ऊर्जाका साथमा मैले उठाएका विचारहरू, सिद्धान्तहरू, नीतिहरू, मुद्दाहरू बोकेर क्रियाशील रहने हिम्मतका साथमा म राजनीतिमा छु र रहन्छु। अलिकन चाहिँ के भने ऊर्जाको कुरा गरिरहँदाखेरि भूमिकामा थोरै परिवर्तन आउन सक्छ, तर ऊर्जामा कमी आउँदैन।
तपाईँ र राजेन्द्र श्रेष्ठजीको सम्बन्ध लामो सम्बन्ध हो, सहकार्य पनि लामो, तर यो केही दिनहरूमा चाहिँ त्यो सम्बन्धहरू ब्रेक भएको खबरहरू यत्र तत्र सर्वत्र छ क्या दाइ। के कारणले यो सम्बन्धहरू पनि यसरी बिग्रिने रहेछ क्या?
अब सम्बन्धहरू लामो समयदेखिका हुन् कि छोटो समयदेखिका हुन्, यसले कुनै अर्थ राख्दैन।
किन र दाइ?
सम्बन्धहरू अर्थपूर्ण छन् कि छैनन्, सम्बन्धहरू सार्थक छन् कि छैनन्, सम्बन्धहरू सङ्गतिपूर्ण छन् कि छैनन्, यो कुराले महत्त्व राख्छ। अब सङ्गतकै कुरा गर्नुहुन्छ भने त होइन, विवाह चाहिँ गरेर छोराछोरी जन्माएर होइन, अब भइसकेका मान्छे पनि चाहिँ होइन सामाजिक सम्बन्धमा चाहिँ छुटेर डिभोर्स गरेर होइन छुट्टिएको पनि समाजमा हामी देख्छौँ नि।
पक्कै पनि
अनि राजनीतिमा त झन् विचारको प्रश्न हो, विचार परिवर्तनशील छ र विचारको प्रश्नमा चाहिँ नै के हुन्छ भने समय सापेक्ष रूपमा मान्छेका विचारहरू परिवर्तित भइरहन्छन्, विकसित भइरहन्छन् र त्यो विकास र परिवर्तनको प्रक्रियामा जहाँनिर चाहिँ बेमेल पैदा हुन्छ र अब एउटै विचारमा रहिएन भन्ने चाहिँ कुरा प्रकट हुन्छ, त्यहाँनिरबाट अब बिस्तारै बिस्तारै चाहिँ नै मान्छेहरूको चाहिँ राजनीतिक कर्मीहरूको चाहिँ सम्बन्धहरू अलिकति छुटिन थाल्छन् र अब एक ठाउँमा बस्नुको औचित्य छैन, आफ्नो ढङ्गले चाहिँ प्रयत्नलाई अगाडि बढाउने हो भन्ने भएपछि छुटिने स्थिति हुन्छ।
होइन, तपाईँहरूले जीवनकाल त सँगसँगै जस्तो बिताउनु भएको हो। खै त दाइ, अब राजेन्द्र श्रेष्ठजीले गर्नुभएको वा तपाईँले गर्नुभएको तर्क हेर्ने हो भने चाहिँ यहाँ मिल्दैन क्या। उहाँले आफ्नै खालको तर्क दिनुहुन्छ, तपाईँले आफ्नै खालको तर्क दिनुहुन्छ। तपाईँको जीवन पनि नि दाइ अर्कालाई दोस्याउँदा दोस्याउँदै बित्ने त होइन, यो चिन्ता लाग्दैन तपाईँलाई?
अब मैले कसैलाई दोस्याएकै छैन। तपाईँले दोस्याउने भन्ने शब्द कसरी प्रयोग गर्नुभयो यो तपाईँले आफैसँग राख्नुहोस्, फिर्ता लिनुहोस् होइन।
हजुर।
राजेन्द्रजीको तर्क भिन्न, मेरो तर्क भिन्न भएकैले छुटिएको चाहिँ हो, त्यो चाहिँ बुझ्नुहोस् यहाँले है। तर्क एउटै भएको भए त हामी एकै ठाउँमा हुन्थ्यौँ नि।
यो तपाईँहरूको बिचमा फरक त
त्यसो भएको हुनाले यहाँ मैले राजेन्द्रजीलाई दोष्ने कुरा पनि होइन, राजेन्द्रजीले मलाई दोष्ने कुरा पनि होइन। मैले सिम्पली
उहाँले
के बताउँदैछु भने जब मान्छेहरूका विचारहरू मिल्दैनन् र फरक तरिकाले सोच्न सुरु हुन्छ, फरक तरिकाले गन्तव्य तय हुन्छ वा फरक तरिकाले काम गर्ने शैली चाहिँ हुन्छ, निश्चित हुन्छ, त्यसपछि मान्छेका सम्बन्धहरू छुट्छन्। यहाँ कसैले कसैलाई दोष्ने कुरा नै होइन। मेरो कारणले उहाँ छुट्टिनु भएको हुनसक्छ वा उहाँकै कारणले उहाँ छुट्टिएर जानुभएको पनि हुनसक्छ। त्यस कारण यसमा दोष्ने कुरा होइन। होइन, प्रश्न के हो भन्दाखेरि हाम्रा विचारहरू स्वाभाविक हिसाबले यहाँले भनिहाल्नुभयो, उहाँले फरक तर्क गर्नुहुन्छ, मैले फरक तर्क, त्यही भएर विभाजन भएको। एउटै तर्क भएको भए त एकै ठाउँमा रहिहालिन्थ्यो नि।
राजेन्द्र श्रेष्ठजीले तपाईँलाई आरोप लगाउँदा एउटा के कुरा चाहिँ एलिगेसन लगाउनु भएको छ भने नि भाइ, तपाईँले चाहिँ आफ्ना साइबर सहयोगीहरूलाई चाहिँ उहाँलाई गाली गर्नलाई तपाईँले प्रयोग गर्नुभयो भन्ने कुरा छ त हौ।
अब मेरो साइबर सहयोगी एउटा तपाईँ पनि हो, तपाईँले गाली गर्नुभएको छ?
पक्कै पनि। अहिले छैन।
हो, त्यसो भए यहाँको प्रश्नको जवाब आइ नै हाल्यो।
हजुर, तर यो लामो सहकार्य टुट्दै गर्दाखेरि तपाईँले आफूलाई केही कुरा घाटा भइरहेको महसुस गर्नु भएको छैन?
घाटा अप्ठ्याराहरू त बिल्कुलै भएका छन्। म त्यो अलि ढोङ्गी खालको मान्छे होइन, म बिल्कुलै झुट
पक्कै पनि। त्यसै कारण तपाईँलाई हामीले हाम्रो सम्मानीय व्यक्तिको रूपमा मान्छौँ।
बोल्दिनँ, म झुट बोल्दिनँ, सत्य जे हो त्यो कुरा बोल्छु होइन। एउटा पार्टीको शीर्षस्थ नेता अलग भइरहँदा मलाई केही पनि घाटा भएन, केही भएकै छैन, सब ठिकठाक छ भनेर भन्नु चाहिँ त्यो ढोङ्गीपन हुन्छ होइन। राजेन्द्र श्रेष्ठ जाँदा घाटा भएको छ, अप्ठ्यारो पनि भएको छ होइन, तर जहाँ जानुभएको छ उहाँलाई शुभकामना दिएको छु मैले। र ममा कति हिम्मत छ भने त्यो घाटालाई क्रमशः पूर्ति गर्न सकिनेछ र अप्ठ्याराहरूलाई जित्न सकिनेछ।
सङ्घीय समाजवादीदेखि जसपासम्म आउँदै गर्दाखेरि नि दाइ, तपाईँहरूले बिर्सेको कुरा चाहिँ के होला जस्तो लाग्छ भने जनतातर्फ तपाईँहरू नफर्केको हो कि जस्तो लाग्छ क्या मलाई। किनभने त्यो एमालेमा हुँदा त एमालेको जनता त छँदैछ, उसले एमालेलाई अहिलेसम्म पनि शक्तिमै राखिरहेको छ। तर तपाईँहरू आउँदै गर्दा चाहिँ पदको लागि अनि नेता बन्नको लागि चाहिँ अलिकति प्रयत्न गरेको, तर जनता कहाँ जान चाहिँ अलिकति प्रयत्न नगरेको हो कि?
अब यो जनता भन्ने शब्दावली चाहिँ एकदमै विस्तृत छ, यो अमूर्त जस्तो पनि छ है।
हजुर हजुर
7 सालमा क्रान्ति भयो, जनताकै नाममा भएको हो, राणा शासन पल्टायो।
हजुर
17 सालमा राजा महेन्द्रले चाहिँ निर्वाचित संसद र सरकारलाई चाहिँ विघटन गरेर सबलाई जेलमा थुने, जनताकै नाममा हो है।
हजुर
अब पञ्चायती व्यवस्थाले निर्दलीय निरङ्कुश शासन गर्यो, राजा त्यसका प्रमुख पात्र थिए, त्यो जनताकै नाममा थियो।
हजुर
47 सालको जनआन्दोलन भयो, त्यसको नामै जनआन्दोलन यानि कि जनताको आन्दोलन। त्यसपछि जनताकै नाममा तपाईँलाई 64 सालसम्म 63 सालसम्म सरकार चलिरहेको थियो। अनि 52 सालदेखि 10 वर्ष जनयुद्ध लडियो, त्यो पनि जनताकै नाममा थियो, नामै जनयुद्ध यानि कि जनताको युद्ध होइन।
पक्कै पनि, पक्कै पनि।
अब 64 सालमा चाहिँ नि संविधान सभाको निर्वाचन भयो, त्यो जनतैबाट निर्वाचित। त्यसकारण जनता भनेको एकदमै विश्व बृहत चिज हो।
हजुर।
अब यो अर्थलाई तपाईँले बुझ्नुभयो भने हामी नेकपा एमालेबाट छुटिँदा पनि जनआकाङ्क्षा अनुरूप छुट्टिएका थियौँ है।
तर फेरि पनि तपाईँलाई जनताले पत्याएनन्।
र त्यसपछि पनि हामी जनताकै बिचमा छौँ, आजसम्म पनि जनताकै बिचमा छौँ र जनताकै बिचमा रहन्छौँ।
तर पत्याएनन् नि तपाईँहरूलाई।
अब पत्याउने नपत्याउने प्रश्न चाहिँ फरक चिज हो है।
हजुर।
अब यो चाहिँ के छ भन्दाखेरि अब हामीले सायद जनतालाई विश्वास दिलाउन सकेनौँ होला।
कि तपाईँहरूको मुद्दै भन्न सक्नु भएन कि तपाईँहरूले तपाईँहरूको विषय भन्न नसकेको हो कि?
अब हामीले हाम्रो मुद्दाको चाहिँ मुद्दाको औचित्यलाई चाहिँ जनतासँग जोड्न सकेनौँ होला। ती विभिन्न कुराहरू छन्, तर जनतैमा नगएको भन्ने हिसाबले त्यसलाई चाहिँ नि इन्टरप्रिटेट गर्न चाहिँ त्यसलाई व्याख्या गर्न चाहिँ उपयुक्त हुँदैन।
तपाईँहरूको दस्तावेज छ नि दाइ, तपाईँहरूको दस्तावेज चाहिँ मैले केही यो समाजमा गिने चुनेका विद्वान भनिएका र विद्वानै भएकाहरूलाई मैले अध्ययन गर्न दिएँ र मैले उनीहरूको चाहिँ टिप्पणी लिन खोजेँ। यो दस्तावेज मा के त्यस्तो छ जुन कुराले चाहिँ म यो पार्टीको अध्यक्षलाई चाहिँ गएर दस्तावेजभित्र रहेर चाहिँ म प्रश्न गर्न सकौँ, यो के हो भनेर प्रश्न गर्न सकौँ भनेर चाहिँ म आफूले नभेटिसकेपछि मैले उहाँलाई अध्ययन गर्न दिँदा उहाँहरूले यो एकदमै राम्रो छ, यसमा के प्रश्न छ र भन्ने खालको उहाँहरूको प्रतिक्रिया रह्यो क्या। उहाँको एउटा भर्डिक्ट पनि थियो, यो चाहिँ जनताको पक्षमा छ, जनमुखी छ, सम्मको छ, तर यदि त्यो उहाँहरूले एउटा विद्वान वर्गले चाहिँ त्यो दस्तावेजलाई चाहिँ जनताको पक्षमा छ भन्दै हुनुहुन्छ भने जनताले त्यो कुरालाई किन नबुझ्या त? यसमा हामी कहाँ चुक्यौँ, तपाईँ कहाँ चुक्नुभयो भन्ने हो क्या नेताजी?
जनताले नबुझेको भनेर आरोपित गर्न मिल्दैन।
भनेपछि कार्यकर्ता तपाईँले प्रशिक्षित गरेका तपाईँका नेता कार्यकर्ताले यो कुरालाई प्रचार गर्न नसक्या भन्ने हो।
हामीले बुझाउन सकेका छैनौँ भन्ने कुरा चाहिँ राजनीतिक भाषा हो है।
हजुर।
जनताले बुझेनन्, बुझ्दैनन्, अबुझ भन्ने ढङ्गले चाहिँ त्यस्तो शब्दावली प्रयोग गरियो भने त्यो अराजनीतिक भाषा हुन्छ र आफ्ना कमजोरीहरूलाई अर्का टाउकोमा हालिदिने चाहिँ गलत प्रवृत्ति त्यसले झल्काउँछ। त्यसो भएर हामीले बुझाउन सकेका छैनौँ, अझै हामी लाग्नुपर्नेछ, मेहनत गर्न पुगेको छैन र सम्भवतः पहिचानको आन्दोलनमा चाहिँ संलग्न भएका धेरै साथीभाइहरू अझै मेहनत गर्ने कुरामा चाहिँ अलिक थकित भएर दाहिने बायाँ लाग्ने कुराले पनि अलिकति जनतामा चाहिँ विश्वास पैदा हुने कुरामा समस्या भएको हुन सक्छ मैले हेर्दाखेरिमा है। तर जो जतिसुकै थाकोस्, जो जतिसुकै चाहिँ नि यताउता दाहिने बायाँ लाखापाखा लागोस्, म र यो पार्टीमा रहेका नेताहरू हामी लागि नै रहन्छौँ, निरन्तर लागिरहन्छौँ तबसम्म जबसम्म जिन्दगी रहन्छ, तबसम्म जबसम्म यो विचारले लक्ष्य प्राप्त गर्दैन।
कहिलेसम्म? त्यो विचारको लक्ष्य कहिले प्राप्त होला त? सम्भव छ दाइ तपाईँको जीवनकालमा तपाईँ त्यो लाग्छ?
यो त ज्योतिषलाई सोध्ने प्रश्न गर्नुभयो होइन। ज्योतिषले मात्रै यो चाहिँ गणना गरेर, समयको गणना गरेर यति उति भन्छ। राजनीतिमा त ज्योतिषीय गणना काम लाग्दैन।
हजुर
काम लाग्ने कुरा के हो भने निरन्तर क्रियाशील रहनु।
हजुर। राजेन्द्र श्रेष्ठजीहरू जाँदै गर्दाखेरि तपाईँको पार्टीका केही केही मान्छे त खुसी भयो होला है दाइ, किनकि उहाँले त्यो पद ओगटिरहनु भएको थियो, त्यो पद त पूर्ति गर्नलाई ती नै तपाईँका इर्द गिर्दका मान्छे आउन पाउने भयो नि त,
अब यो चाहिँ अनुमानको प्रश्न हो र त्यसरी खुसी हुने मान्छेहरू चाहिँ अलिक कमसल खालका पर्छन् होला।
पक्कै पनि।
मसँग रहेका मान्छेहरू त अब्बल छन्, अत्यन्त निस्वार्थ छन्, कहिल्यै कुनै उपलब्धिको दाबी नगरेकाहरू छन् र उनीहरू खुसी हुने प्रश्नै छैन होइन। पार्टीबाट नेताहरू आफैसँग काम गरेका साथीभाइहरू बाहिर निस्केर गए भने निश्चित रूपमा सबै दुखित हुने कुरा छँदैछ। तर फेरि मसँग भएका साथीभाइहरू दुःख मानेर गालामा हात राखेर चाहिँ शोकमग्न भएर बस्ने खालका पनि छैन होइन। यदि जिम्मेवारी त्यागेर कसैले गयो भने त्यो जिम्मेवारी चाहिँ बोकेर अगाडि बढ्नका निम्ति चाहिँ तयार हुने त्यो हिम्मत भएका, त्यो आँट भएका, जाँगर भएका साथीहरू मसँग छन्।
हजुर,
त्यसकारण यहाँले सोध्नु भएको प्रश्न चाहिँ अलिक निम्न स्तरको भयो, निम्न स्तरको भयो।
अलिक नमिलेको भन्ने तपाईँको। ओके, मैले तपाईँको र राजेन्द्र श्रेष्ठज्यूको चाहिँ फेसबुक वाल हेरिरहेको थिएँ केही दिन, तपाईँहरूको जुवारी नै चलिरहेको थियो क्या त्यहाँनिर। राजेन्द्र श्रेष्ठले एकता भनेर चाहिँ उहाँले हाल्दै हुनुहुन्थ्यो, तपाईँले चाहिँ यताबाट राजेन्द्र महतो अनि रेशमलाल चौधरी र तपाईँ तिनजना एकै ठाउँ भएर उभिएर फोटो खिचेको चाहिँ त्यो एक खालको तपाईँको त्यो फेसबुक जुवारी चलिरह्यो, त्यो के थियो दाइ?
त्यो जुवारी होइन, यहाँले त्यसलाई ठिक ढङ्गले बुझ्न सक्नु भएन। उहाँले आफ्नो काम गर्नु, मैले आफ्नो काम गरेँ है।
यो जुन
म जनता समाजवादी पार्टीको अध्यक्षको रूपमा आगामी निर्वाचनमा होइन मोर्चाबन्दी गरेर जानुपर्छ है, सहकर्मी साथीहरूसँग सहकार्यमा जानुपर्छ भन्ने कुरामा हिजैदेखिको प्रश्न मात्रै होइन कि जनता समाजवादी पार्टीको केन्द्रीय कमिटीले समेत चाहिँ के भने निर्णय गरेर अगाडि बढेको अवस्था हो।
हजुर
र उहाँले पनि आफ्नो किसिमले चाहिँ अब नेपाली कम्युनिस्ट पार्टीसँग एकता गर्ने भनेको चाहिँ त्यहाँ प्रवेश गर्ने, किनकि अब एकता भनेको त सिँगै पार्टीले गर्ने हो, सिँगै पार्टी त उहाँसँग चाहिँ गएन होइन। उहाँले जम्मा जम्मी 20 जना केन्द्रीय सदस्यहरूलाई आफू साथमा लिएर जानु सक्नुभएछ होइन, ठिकै छ, मैले अघि नै शुभकामना भनिसकेँ होइन।
हजुर, 20 जना केन्द्रीय सदस्य लिएर जानुभयो
तर त्यो 20 जना केन्द्रीय सदस्यहरू जाँदा पार्टी एकता हुँदैन, त्यो प्रवेश हो, त्यो प्रवेश हो।
उहाँले त फेरि एकता भनेर चाहिँ पुरै तामझाम गर्नु भएको छ।
र उहाँ अब त्यो एकता भन्ने स्वतन्त्रता पनि उहाँलाई छ, उहाँको लागि एकता होला, तर चाहिँ के हो भने कुरो पार्टीले समग्रतामा होइन निर्णय गरेर अनि त्यसपछि मूल नेतृत्व सहित सैद्धान्तिक वैचारिक मुद्दागत कुराहरू मिलेर अनि सङ्गठनात्मक व्यवस्थापन भएर अनि गयो भने त्यो एकता हुन्छ।
त्यो राजेन्द्र दाईको फोटो हेर्दाखेरि पनि हजुर
उहाँहरूले एकता शब्द प्रयोग गरिरहँदा तपाईँले एउटा शब्दावली ख्याल गर्नु भएन जस्तो लाग्यो मलाई। त्यो के भने एकता, एकीकरण र ध्रुवीकरण सँग सहमत समूह भन्नुभएको छ, त्यहाँ जसपा सिँगै भन्नुभएको छैन।
ए ए ए ए हजुर हजुर
त्यसकारण त्यो उहाँहरूको चाहिँ वाक्यांश मैले हेरिसकेपछि यो टु सम एक्सटेन्ट एक हदसम्म यो ठिकै वाक्यांश प्रयोग गर्नुभयो भनेर मैले भनेको छु। जसपाको एकता र एकीकरणसँग सहमत समूह
भनेर उहाँले त्यो कुरालाई
भन्नुभएको छ। डल्लै चाहिँ जसपाको चाहिँ नेपाली कम्युनिस्ट पार्टीसँग एकीकरण भन्नुभएको छैन। त्यसकारण त्यो
विषयवस्तुलाई जस्टिफाई गर्नुभएको तपाईँको आकलन।
वाक्यांशलाई ध्यान दिनु होला।
हजुर,
त्यो एउटा समूह होइन, हाम्रो पार्टीभित्रको एउटा समूह, सानो समूहले गरेको त्यसलाई प्रवेश भनेर भन्नु वस्तुवादी हुन्छ, तर त्यसलाई अलिकति सम्मानजनक चाहिँ नि शब्दावलीमा सम्बोधन गरौँ भनिरहँदा उहाँहरूले चाहिँ त्यसलाई सायद एकीकरण भन्नु मन पराउनु भयो होला।
तपाईँहरू राष्ट्रिय राजनीतिको एउटा राष्ट्रिय पार्टी जेनजी मुभमेन्ट भयो अनि जेनजी अहिले पनि सरकारद्वारा चाहिँ धरपकडको अवस्थामा छ। जेनजीले एक खालको विभिन्न ठाउँमा विद्रोह नै गरिरहेको अवस्था देखिन्छ। जेनजीको नाममा विभिन्न नन जेनजीहरू क्रियाशील रहेको पनि देखिन्छ। यो विषयलाई तपाईँको पार्टी र तपाईँ एकजना यो देशको प्रमुख व्यक्तित्व कसरी हेर्नुहुन्छ त यो विषय घटनाक्रमहरूलाई?
होइन, अब जेनजी भनेको 13-28 का भाइ बहिनीहरू, हाम्रा छोराछोरीहरू, हाम्रा भाइ बहिनीहरू हुन्।
पक्कै पनि, पक्कै पनि। हजुर हजुर,
हरेक घरमा जेनजी समूहका, जेनजी उमेर समूहका बच्चाहरू छन्।
पक्कै पनि।
त्यो उमेर समूह भनेको कस्तो भन्दाखेरि अलिकति जोस धेरै भएको, अघि मैले भने फिजिकल्ली ऊर्जावान र मेन्टली साइकोलोजिकल्ली पनि ऊर्जावान होइन, जोस भएको, होस अलिक कम भएको होइन, अनुभव चाहिँ एकदम भर्खर सिक्दै गरेको समूह त्यो समूह।
हजुर,
र भाइ बहिनीहरूले अब त्यो जोस बेला बेला प्रदर्शन गर्नुहुन्छ। यसो हेर्दाखेरि चाहिँ त्यसो नगरिदिएको भए हुन्थ्यो भन्ने पनि लाग्छ होइन।
तपाईँहरूले नै बाध्य पारे होला नि त त्यो त।
प्रधानमन्त्रीजी र गृहमन्त्रीजीहरूले नै अब हामीलाई निरन्तर दबाब दिइरहनु पर्छ है, तपाईँहरूले हामीलाई दबाब दिनु भएन भने काम चाहिँ बिग्रन्छ भनेर पनि भनिराख्नुहुन्छ।
तपाईँहरू जस्तै तपाईँहरूकै समकालीन नेताहरूले ती जेनजीलाई त त्यो बाध्य पारे होला नि।
त्यसकारण पनि दबाब दिन आवश्यक छ भनेर उहाँहरूले गरेको हुन सक्नुहुन्छ होइन, त्यस्तो होला। अब नन जेनजीहरू घुसपैठ गरेको भनेको त्यो चाहिँ जेनजीहरूले छुट्याउनु पर्छ, फुट्याउनु पर्छ।
हजुर।
आन्दोलन चाहिँ भनेको अत्यन्त जिम्मेवारीपूर्ण, अत्यन्त संवेदनशील काम हो। त्यो चाहिँ नै उरन्ठेउलो पाराले होइन, एकदमै भङ्जा पाराले गरिने गैर जिम्मेवार काम होइन।
हजुर।
आन्दोलन अत्यन्त संवेदनशील, अत्यन्त जिम्मेवार काम हो। त्यसो भएको हुनाले को गैर जेनजी हो, को चाहिँ घुसपैठिया हो, कसले हामीलाई चाहिँ ह्याक अपहरण गर्न खोजिराखेका छ, कसले बिगार्न खोजिराखेका छ, त्यसमा जेनजी आन्दोलनकारीहरूले गम्भीर बन्न पर्दछ। र जहाँसम्म दलहरूको कुरा छ, दलहरूले पनि अनावश्यक झडप निम्त्याउने काम गर्नु हुँदैन। जेनजीवाला साथ भाइ बहिनीहरूले, हाम्रा सन्ततिहरूले त झनै झडपमा जानै हुँदैन होइन। अहिले चाहिँ उहाँहरूले विश्वास गरेको सरकार छ, अनि कहिले अब प्रधानमन्त्रीलाई राजीनामा गर भन्ने, कहिले चाहिँ गृहमन्त्रीलाई राजीनामा गर भन्ने। सरकार भनेको राज्य चलाउने भनेको केटाकेटीको खेल हो, बिल्कुलै होइन। त्यसो भएको हुनाले प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई वा मन्त्रीहरूलाई कुनै कमी कमजोरी भएको छ भने उहाँहरूले त आफ्नो सरकार हो, आफूले विश्वास गरेको सरकार हो, बहुत फ्रेन्डली वेमा मित्रवत ढङ्गले उहाँहरूले आलोचना गर्नुपर्छ। क्वार्टरमा गएर भेट्न सक्नुहुन्छ, मन्त्रालयमा गएर भेट्न सक्नुहुन्छ। अनि उग्र उग्र असम्भव असम्भव होइन नाराहरू लगाएर वा मागहरू प्रस्तुत गरेर अनि क्रान्तिकारी देखिने नाममा आफैले बनाएको सरकारलाई अप्ठ्यारो पर्ने, मुलुकलाई चाहिँ एउटा कानुनी राजको अवस्थाबाट चाहिँ एउटा निराज मुलुक जस्तो अवस्थातिर धकेल्ने काम उहाँहरूले गर्नु हुँदैन। किनकि यो सरकारको सफलता अथवा अबको राजनीति चाहिँ लिगमा आउने, सही बाटोमा आउने कुरा उहाँहरूको भविष्यसँग पनि जोडिन्छ, देशको भविष्यसँग जोडिन्छ, हामी सबैको भविष्यसँग जोडिन्छ, सबभन्दा धेरै जेनजीहरूको भविष्यसँग जोडिन्छ। किनकि हामीले त डाँडामाथिको जुन घाम भने जस्तो धेरै लामो समय हामीले व्यतीत गरिसक्यौँ, आन्दोलनमा व्यतीत गऱ्यौँ, पछि चाहिँ परिवर्तनपछि चाहिँ राजनीतिमा चाहिँ व्यतीत गऱ्यौँ।
त्यति।
त बाँकी त समय त उहाँहरूको त भर्खर पोलिटिकल लाइफ चाहिँ राजनीतिक जीवन चाहिँ सुरु मात्रै भइराखेको छ।
हजुर, राजनीतिक मात्र होइन, सामाजिक जीवन पनि।
त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ नि धेरै संवेदनशील र जिम्मेवार भएर जानुपर्छ। जुन कुरा आफूले देखिएको हुँदैन त्यो अरूले देखिराखेको हुन्छ, जुन कुरा आफूले देखिएको हुँदैन त्यो कुरा जनताले देखिराखेको हुन्छ, होइन? त्यसकारण म चाहिँ शक्तिमा छु, मैले जे गरे पनि हुन्छ भन्ने कसैले पनि ठान्नु हुँदैन थियो। हिजो नेताहरूले पनि ठान्न हुँदैन थियो, दलवालाहरूले पनि ठान्न हुँदैन थियो, अहिले पनि ठान्न हुँदैन र जेनजीले पनि ठान्न हुँदैन।
यो दलहरू चाहिँ यतिखेर रूपान्तरणको क्रममा देखिन्छ क्या दाइ। तपाईँहरूको पार्टीमा चाहिँ युवा पुस्तालाई नेतृत्वमा ल्याउने भन्ने खालको केही छ?
हजुर,
जस्तै युवा पुस्तालाई वा नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्ने वा स्थापित गरेर लाने भन्ने केही सोचिरहनु भएको छ?
अब यो चाहिँ तपाईँलाई पुस्तान्तरणको कुरा हाम्रो देशमा अत्यन्त नाटकीय र अत्यन्त चाहिँ के भने अवैज्ञानिक रूपमा र यान्त्रिक रूपमा चाहिँ नि आएको छ।
हजुर।
त्यो आवश्यकता अनुसार हुने कुरा हो एक कुरा। दोस्रो कुरा, त्यस खालको व्यक्तित्व पनि उपलब्ध हुनु पर्दछ। संसारमा चाहिँ नि 24-25 वर्षका प्रधानमन्त्रीहरू पनि देखिएका छन् र 90 वर्षका कार्यकारी राष्ट्रपतिहरू पनि देखिएका छन्। त्यसकारण कुनै उमेर समूह मात्रै सुयोग्य हुन्छ, लोकप्रिय हुन्छ र कुनै उमेर समूहले मात्रै चाहिँ नि राष्ट्रको जिम्मेवारी बोक्न सक्छ भन्ने कुरा चाहिँ एउटा त्यसलाई मान्यता बनाएर अगाडि बढ्न सकिँदैन। आवश्यकता अनुसार, होइन, आवश्यकता अनुसार र त्यस्तो व्यक्तित्वहरू जन्मिएको खण्डमा, त्यस्तो व्यक्तित्वहरू चाहिँ सामनेमा आएको खण्डमा युवालाई जिम्मेवारी दिएर जान सकिन्छ।
अन्तिम प्रश्न तपाईँलाई आजको बसाइको, तपाईँले प्रतिनिधित्व गर्ने क्षेत्र सुनसरी क्षेत्र नम्बर 1, जहाँका मेयर हर्क साम्पाङ, मेयर हर्क साम्पाङसँग बिचमा तपाईँको केही मुद्दागत टसल पनि भयो होला। अहिले चाहिँ उहाँ श्रम संस्कृति पार्टी भनेर दर्ता गरेर चाहिँ उहाँ आइरहनु भएको छ। अब सायदै उहाँले त्यही क्षेत्रबाट प्रतिनिधि सभाको चुनाव लड्नुहुनेछ। तपाईँ के गर्नुहुनेछ?
हर्क साम्पाङजीसँग कहिल्यै कुनै टसल भएन, भएको छैन है।
होइन, त्यो लोनको विषय, पानीको विषयमा त भयो होला।
होइन, त्यो पानीको विषयमा त मैले मेरो कुरा राखेँ, त्यति नै हो। एकहोरो कुराले त टसल हुँदैन नि, होइन?
तपाईँ लगायत तपाईँका कार्यकर्ता त उहाँलाई गाली गर्नलाई लागि पर्नुभयो।
त्यसलाई टसल होइन, टसल शब्दको अर्थ यहाँले अलिक बुझ्नु भएन। त्यो चाहिँ डिस्कसन हो, छलफल हो, होइन?
हजुर।
टसल भनेको चाहिँ अलिक भिडन्त हो, त्यो होइन, भिडन्त परिहाल्ने कुरा हो।
तपाईँले पठाएको मन्त्रीले त किस्तीमा पैसा लिएर आएको छु भन्थे।
त्यसकारण त्यो टसल भन्ने शब्दको अर्थ यहाँले सही ढङ्गले गर्नु भएन, बुझ्नु भएन। त्यस कारण टसल होइन, हाम्रो बिचमा केही छलफलको स्थिति, मत विमतको स्थिति पैदा भएको र वादे वादे जायते तत्त्वबोध भन्ने त चाहिँ के भन्दाखेरि भनाइ नै छ नि, छलफलै नभइकन त निष्कर्षै निस्कँदैन नि, एउटा कुरो। अर्को कुरो चाहिँ नि उहाँ अहिले चाहिँ नि उहाँले गरेका राम्रा कामहरूले गर्दाखेरि राम्रो एउटा लोकप्रियता हासिल गर्नुभएको एउटा युवा नेता हुनुहुन्छ। म उहाँको प्रशंसक हुँ। जहाँसम्म उम्मेदवारीको कुरा छ, 79 सालको मेरो भाषणहरूको चाहिँ युट्युबमा हेर्नुभयो भने, त्यहाँ अन्तर्वार्ताहरूमा हेर्नुभयो भने तपाईँले पाउनुहुनेछ। म 79 सालको चुनाव पछि हुने है यो चाहिँ चुनावमा भाग लिन्न भनेर 79 सालमै मैले घोषणा गरिसकेको कुरा हो है।
भनेपछि अब तपाईँ चुनावमा लाग्नुहुन्न।
बिल्कुल बिल्कुल यो चाहिँ नि बढी मतीय निर्वाचन प्रणालीमा त म आजीवन भाग लिन्न। तपाईँको मिडिया मात्रै होइन, मैले योभन्दा धेरै अगाडिका थुप्रै मिडियामा भनिसकेको कुरा हो होइन, म आजीवन भाग लिन्न होइन।
तपाईँ यदि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली आयो भने तपाईँ त्यहाँ सहभागी हुनुहुनेछ?
त्यो छुट्टै कुरा हो।
किनकि त्यो त तपाईँको प्रमुख मुद्दा मध्येको एक हो त्यो।
मैले भनेको चाहिँ नि मैले वकालत गरेको प्रणाली आयो भने, जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति वा प्रत्यक्ष निर्वाचित कार्यकारी वा समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित हुने चाहिँ संसद, त्यो आयो भने डेफिनेटली मैले चाहिँ निर्वाचनमा भाग लिन्छु है। बुढेसकालमै पनि यदि त्यो चिज आयो भने आफूले चाहिँ वकालत गरेको चाहिँ विषयवस्तु स्थापित भयो भन्ने खुसियालीमा त्यो जिम्मेवारी, त्यो कर्तव्य सम्झिएर म त्यसमा सहभागी हुने कुरा गर्न सक्छु। तर अहिलेको निर्वाचन प्रणाली खास गरी यो बढी मतीय है निर्वाचन प्रणाली, बढी मत ल्याउनेले जित्ने निर्वाचन प्रणालीमा त मैले बिल्कुल अब आइन्दा भाग लिन्न भनेर 79मै मैले चाहिँ त्यो घोषणा गरिसकेको कुरा।
पहिलो हुने ले जित्ने भन्ने
त्यस कारण एउटा कुरा, अर्को कुरा के छ भन्दाखेरि अब हर्कजी उठ्नुहुन्छ कि को उठ्नुहुन्छ कि त्यतातिर मेरो सरकारको विषयवस्तु भएन।
तपाईँले नेतृत्व गरेको दल त्यहाँ सहभागी हुन्छ कि हुँदैन? उहाँलाई शुभकामना छ।
म उठ्ने भएको भए होइन, अब जोसुकै उठे पनि म उठिहाल्छु। तर म नउठ्ने चाहिँ घोषणा गरिसकेको स्थितिमा को उठ्छ, कस्तो उठ्छ भन्ने कुरामा मेरो धेरै ध्यान जानु।
तपाईँले नेतृत्व गरेको दल त चुनावमा जान्छ नि।
बिल्कुल अहिले चाहिँ के भन्दाखेरि हामी विभिन्न दलहरूसँग चाहिँ एकीकृत रूपमा चुनाव प्रणालीमा जाने प्रयत्नमा छौँ र त्यो प्रयत्नमा हामी चाहिँ श्रम संस्कृति पार्टीसँग पनि वार्ता गरिरहेका छौँ।
धन्यवाद, यो तपाईँको महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। केही प्रश्नहरू थिए, तपाईँको समयको पाबन्दी ठ्याक्कै 30 मिनट दिनुभएको, 30 मिनट 38 सेकेन्ड गएको छ। यो समय उपलब्ध गराइदिनु धन्यवाद छ।
यहाँलाई पनि धन्यवाद।